तर विश्वविद्यालयको नेतृत्व सबैको अभिभावक बन्न विगतदेखि आजसम्म आउँदा सकेन। यो चेन्ज हुनु पर्यो। त्यसमा आफ्नालाई राख्ने चाहिँ तपाईँको अरूलाई निषेध गरेर आफ्नो मान्छे छान्नलाई चाहिँ तपाईँको मेरिटोक्रेसी मान्न सकिन्छ।
होइन, आज अर्को पार्टीको हुँदा अर्को पार्टी एउटा पार्टीको भिसी हुँदा त्यो आरोप लाउनु भयो, हिजो तपाईँकै पार्टीको भिसी हुँदा नि त त्यही गरे हो नि त।
मेरिटोक्रेसी होइन, मेरो होइन होइन होइन, त्यही हिजो बिग्रिएको कारणले त अहिले सप्रिनु पऱ्यो भने हो नि त। हिजोको नेतृत्वले चाहिँ सही काम गर्यो भने हिजोको नेतृत्वले केही सही काम गर्यो होला, तर समग्र चाहिँ विश्वविद्यालयको हिजोको नेतृत्वले सही काम गरेको थियो भने आज विश्वविद्यालय यो स्थितिमा आउँदैन थियो।
तपाईँले भनेको चाहिँ आजको डेटमा विश्वविद्यालयहरू, आजको डेटमा मन्त्रालय, आजको डेटमा मन्त्री, आजको डेटमा सिङ्गो चाहिँ देशको कार्यकारी प्रधानमन्त्रीले चाहिँ नेपालको शिक्षालाई कुन बाटोमा लान खोजिरहनु भएको छ त? के त्यसको पोजिटिभ साइनहरू आइरहेछन्?
होइन, तपाईँको चाहिँ हामी बस्दाखेरि राजनीतिक नेतृत्व तपाईँको चाहिँ मन्त्री प्रधानमन्त्रीसँग बस्दै गर्दा विश्वविद्यालय बिगार्ने कसैले भन्नुहुन्न, तर परिणाममा हामीले त्यो पाइरहेका छैनौँ। त्यसका फेरि उहाँहरू मात्रै दोषी हो भन्ने कुराप्रति राष्ट्रसभा सहमत छैन, किनकि त्यसका कलेक्टिभले आज धमिलो खोलामा चाहिँ धमिलो पानीमा माछा मार्ने प्रवृत्तिहरू विश्वविद्यालयमा हाबी भइरहेका छन्। त अघि पनि मैले भने
तर मेरिटोक्रेसी भनेर तपाईँले चाहिँ डिन, रेक्टर, रजिस्ट्रार र चाहिँ क्याम्पस चिफहरूमा त भागभन्डा तपाईँहरू एमाले काङ्ग्रेस माओवादीले गरे त,
होइन, यसमा हामीले भन्यो भने एमाले काङ्ग्रेसमा होइन, यस्तो एमाले काङ्ग्रेस माओवादीको नाममा भागभन्डा भएन।
आफै भाग गर्ने अनि कसरी सुध्रिन्छ त?
म तपाईँलाई भन्छु, भिसी रेक्टर रजिस्ट्रार जो चाहिँ विश्वविद्यालयको नेतृत्व हुनुहुन्छ उहाँहरूको तपाईँको चाहिँ अघि पनि भने मेरोटोक्रासी होइन, मेरोक्रासी, मेरो लाइकी म्यान्डेटका भागभन्डाहरू त्यहाँबाट बाहिर देखिँदा तपाईँको चाहिँ विभिन्न दलगत तपाईँको चाहिँ भागभन्डा भयो भन्ने किसिमको त्यो चाहिँ तपाईँको चाहिँ आरोप चाहिँ राजनीतिक दलहरूले खाने, तर राजनीतिक दलका नेतृत्वको चाहनामा चाहिँ त्यो भएको जस्तो मलाई लाग्दैन। केही राजनीति अमुक राजनीतिक दलको होला, तर समग्र सबै त्यो हो भन्दा त्यो विषय होइन। यो तपाईँको चाहिँ आफूले गरेको नालायकीको चाहिँ तपाईँको चाहिँ काँक्रो आफू खाने, बिहा चाहिँ अरूलाई चाहिँ तपाईँको
तर युनिभर्सिटीका पदाधिकारीको कुरो सुन्नुहुन्छ भने युनिभर्सिटीका पदाधिकारीको कुरो
चाहिँ टिका लगाउने किसिमको कामहरू विश्वविद्यालयको नेतृत्वबाट भएको छ। विश्वविद्यालय किन म तपाईँलाई भन्छु, यसमा भन्छु क्याम्पस यही बिचमा क्याम्पस प्रमुखहरू नियुक्ति हो, क्याम्पस प्रमुख डिनहरूको नियुक्ति एक नम्बरमा भएकोबाट हामी गर्छौँ भनेर भन्नु, त्यो एक नम्बर बनाउने विधि के हो?
यसमा तपाईँलाई सोध्नुहुन्छ, यसमा क्याम्पस प्रमुख डिनहरूको नियुक्ति,
त्यो चाहिँ ट्रान्सप्यारेन्सी गराउनु पर्दैन। आफ्नोलाई सिलेक्सन कमिटीमा राखेर अनि आफ्नोलाई एक नम्बरमा बनाएर चाहिँ त्यो चाहिँ मेरिटोक्रासी लाउने विषय त्यो ट्रान्सप्यारेन्सी छ भन्दा छैन। यो चाहिँ तपाईँको त्यसको विधि के हो? पहिला विधि फाइनल गर्नु पऱ्यो मेरिटोक्रासी लाउने नि। त्यसको विधि बनाउने कुरा, त्यसको विधि बनाउने होइन, त्यो होइन, त्यस होइन हजुर, यस यो कुरा मैले राखेँ, त्यसको विधि निर्धारण गर्ने विषय ट्रान्सप्यारेन्ट हुनुपर्छ।
विधि बनाउने मन्त्रालयले हो, विधि बनाउने प्राइम मिनिस्टर कार्यालयले होला, विधि बनाउने त होला नि त।
त्यसमा आफ्नालाई राख्ने चाहिँ तपाईँको अरूलाई निषेध गरेर आफ्नो मान्छे छान्नलाई चाहिँ तपाईँको मेरिटोक्रासी मान्न सकिन्छ।
होइन, आज अर्को पार्टीको हुँदा अर्को पार्टी एउटा पार्टीको भिसी हुँदा त्यो आरोप लाउनु भयो, हिजो तपाईँकै पार्टीको भिसी हुँदा नि त त्यही गरे हो नि त।
मेरिटोक्रासी होइन, मेरो होइन होइन होइन, त्यही हिजो बिग्रिएको कारणले त अहिले सप्रिनु पऱ्यो भने हो नि त। हिजोको नेतृत्वले चाहिँ सही काम गर्यो भने हिजोको नेतृत्वले केही सही काम गर्यो होला, तर समग्र चाहिँ विश्वविद्यालयको हिजोको नेतृत्वले सही काम गरेको थियो भने आज विश्वविद्यालय यो स्थितिमा आउँदैन थियो। त्यही गलत गरेका कामहरूलाई चाहिँ सुधार्नु पर्छ भनेर नै आज हामीले आवाज उठाइरहेका छौँ। कसका भिसी भन्ने कुरा भएन त्यो। हामीले चाहन्छौँ विश्वविद्यालयभित्र छिरिसके पश्चात त्यो विश्वविद्यालयको भिसी हो भने त्यो नेतृत्व हो, ऊ सबैको अभिभावक हो। तर विश्वविद्यालयको नेतृत्व सबैको अभिभावक बन्न विगतदेखि आजसम्म आउँदा सकेन। यो चेन्ज हुनु पर्यो।
तर विश्वविद्यालयका पदाधिकारीहरूको भिसीको आजको भनाइ सुन्नुहुन्छ भने राजनीतिक हस्तक्षेप बढी भयो, मन्त्रालयको हस्तक्षेप बढी भयो, प्राइम मिनिस्टरको लेभलबाट हस्तक्षेप बढी भयो, युनिभर्सिटीहरू भनेको स्वायत्त संस्थाहरू हुन्, स्वायत्त ढङ्गले काम गर्ने दिएन भन्ने छ नि त उहाँहरूको आरोप।
होइन,
एकातिर भिसी र पदाधिकारीले राजनीतिक पार्टीलाई ब्लेम गर्ने, हस्तक्षेप भयो काम गर्न दिएनन्, स्वायत्त संस्थामा हस्तक्षेप गर्यो भन्ने, एकातिर प्राइम मिनिस्टर र मिनिस्टर र मन्त्रालयले चाहिँ हाम्रो नर्म्स भ्यालु अनुसार यो चाहिँ यसले र गरेन भन्ने भन्दा त यो चाहिँ उसले उसलाई आरोप लाग्ने, उसले उसलाई आरोप लाग्ने मात्रै कुरा भयो नि त।
यस्तो त्यो चाहिँ त्यो विषयमा मैले थोरै कुरा छु। त्यस्ता नैतिकताको विषय कुरा उठाउँदाखेरि त पहिला के बुझ्नुपर्छ भन्दा मलाई काम गर्न दिएनन्, सक्षम व्यक्तिहरू ल्याउन दिएनन् भन्ने त उहाँभन्दा सक्षम व्यक्ति सिफारिस भएर आउँदाखेरि चाहिँ मभन्दा सक्षम, मेरोभन्दा मार्क्स उहाँको चाहिँ धेरै आयो, त्यस कारण मलाई होइन उहाँलाई नियुक्ति गर्न सक्नुपर्छ र भन्न सक्नु पऱ्यो। विश्वविद्यालय सुधार्ने नियतै राखेर आउनुभएको हो भने, किनकि उहाँ पनि त पहिलो नम्बरमा सिफारिस गरेर आउनुभयो होइन, पहिलो नम्बरमा त अर्कै हुनुहुन्थ्यो। किनकि उहाँले पनि तपाईँको राजनीतिक दलका कुनै नेतालाई चाहिँ तपाईँको चाहिँ आफ्नो काबुमा राखेर नै आफूले नेतृत्व लिनुभयो। त्यस कारण आफूले बन्ने बेलामा तपाईँको चाहिँ चोर बाटोबाट बन्ने अनि मलाई काम गर्न दिएनन् भनेर भन्ने विषय आफैमा यो नैतिकहीन कुरा हो। नेतृत्व तपाईँको विश्वविद्यालयको नेतृत्वले त्यो तर्क राख्ने चाहिँ ल्यागत, त्यो नैतिकता चाहिँ राख्दैन जस्तो मलाई लाग्छ। होइन, साँच्चीकै त चाहिँ तपाईँको चाहिँ इमान्दार हो भने म पनि छोड्न तयार छु, तर यो विधि चाहिँ तपाईँको चाहिँ मनारे विश्वविद्यालय सुधारौँ भनेर आउनु पर्यो। बोर्ड अफ ट्रस्टीको आधारमा मेरो विश्वविद्यालयको नेतृत्व गराउने कुराको कानुन ल्याउने कुराको प्रस्ताव गर्न सक्नु पर्यो। प्रस्ताव चाहिँ एउटा आफ्नो र आफू हामीलाई आस्था राखेका राजनीतिक दलसँग सम्बन्ध भएका प्राध्यापक कर्मचारी आफ्ना नजिकका मान्छे राख्ने कुरामा चाहिँ गरिसकेर बाँकी कुरामा चाहिँ अनि मैले गर्न दिएनन् भन्ने विषय राख्ने कुरा चाहिँ त्यो तर्कहीन कुरा हो। त्यो नेतृत्वले धेरै ठाउँमा तपाईँको यो क्याम्पस चाहिँ प्रमुखकै नियुक्तिका विषयवस्तु जुन विधि उहाँहरूले बनाउनु आफैले बनाएको विधि कुल्चिनु भएको छ। निजी शैक्षिक संस्था सञ्चालकहरूलाई क्याम्पस प्रमुख बनाउनु पाइँदैन भनेर उहाँहरूले बनाउनुहुन्छ। उहाँहरूले बनाएको नियुक्तिलाई एकचोटि छानबिन गरेर हेऱ्यो भने त्यही तपाईँको त्यहाँ देखिन्छ। तपाईँको चाहिँ पुरा अवधि तपाईँको समयावधि नभएकालाई नियुक्ति नगर्ने कार्यविधि बनाउनुहुन्छ। पुरा समय तपाईँको चाहिँ अब होइन तपाईँ आफ्नो आस्थासँग जोडिसकेपछि 10-15 भएको बनाउनुहुन्छ।
यस्तै अवस्था रहिरहने र यस्तै कार्यशैली रहिरहने हो भने त अर्को 100 वर्ष पनि नेपालको शिक्षा त नसुध्रिने भयो त।
हो, यो अहिले विश्वविद्यालय शिक्षा ऐन जुन क्याबिनेटमा छलफल चलिरहेको छ, हामीले शिक्षा मन्त्रीलाई पनि भेटेर भनिरहेका छौँ, त्यो ऐन ल्याएर विश्वविद्यालयको सुधार गर्ने कुरा कुनै व्यक्तिको अधीनमा होइन, संस्थालाई सर्वोपरि टानेर त्यो ऐन तत्काल तपाईँको सदनमा ल्याएर चाहिँ त्यो फास्ट ट्र्याकमा जसरी अहिले अध्यादेशहरू विभिन्न ढङ्गले अध्यादेशहरू आएर त चाहिँ फास्ट ट्र्याकमा चाहिँ जनताको हितमा कामहरू भए हो, त्यस्ता अध्यादेशहरू ल्याएर भए पनि विश्वविद्यालय शिक्षाको सुधार गर्ने हिम्मत तपाईँको चाहिँ एमाले काङ्ग्रेसको नेतृत्वमा अहिले भएको सरकारले गर्नुपर्छ भनेर हामीले भनेका छौँ। यसको खबरदारी आज पनि हामीले गरेका छौँ।